धोका नखान, अन्यलमा नपर्न, भ्रममा नपर्न, स्पष्टताका साथ अगाडि बढ्न दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्नु छ। राजनीति नभएपछि अराजनीतिक कुराहरू गर्छन् मान्छेले। हिजोतिर एकजना अलिकति उमेर खाएका मान्छे यतातिर झिकाइनु भयो, सुनसरीतिरबाट आउनुभयो र उहाँले अमनलाल मोदीको सम्बन्धमा बडा थोत्रो चित्रण गर्नु। अमनलाल मोदी म जस्तो बुढो छैन भन्नुभयो। हो त, म बुढा पनि के गर्नु, किन चाहियो बुढो, म पो बुढो छु त, ऊ त ठिकै छ अहिले भन्नुभयो। ठिकै छ त, ठिकै चाहियो देश बनाउन। बुझेको, सङ्घर्ष गरेको, आन्दोलन गरेको, यता उता वल्लो घाट पल्लो घाट पल्लो खेत पल्लो गरो गर्न कुद्न नखोज्ने, अडेर देश बनाउने, जेल नेल खटेको, यस ठाउँमा जन्मिएको थारूको छोरो देश बनाउँछु यो ठाउँ बनाउँछु भनेर कम्मर कसेको एउटा नौजवान अगाडि सरेको छ। म जस्तो बुढो छैन क्यारे भनेर भने। कसलाई थाहा छैन त्यो बुढो छैन? अमरलाल मोदी बुढो छैन, के भाषण दियो? तपाईँसँग देश बनाउने योजना के छ? अमरलाल मोदीसँग देश बनाउने योजना छ, थारू समुदायको उत्थान गर्ने योजना छ, यस ठाउँलाई नयाँ बनाउने योजना छ, विराटनगरको पुरानो गौरवलाई माथि उठाउने र नयाँ विराटनगर, पुरानो इतिहास आधुनिक सहर, यो दुईटा सम्मिश्रण गरेर लाने योजना अमरलाल मोदीसँग छ। अर्को आउँछ भन्छ लालबाबु पण्डित गरिब छ, के गर्छ, मसँग पैसा छ भन्छ। भ्रष्टाचार नगरेपछि पैसा भएन लालबाबु पण्डित। भ्रष्टाचार गर्नेले पैसा कमाएको होला, धेरै पैसा होला, कसले नजानेको। लालबाबु पण्डित आफू बन्न हिँडेको होइन, आफू बन्ने भए मन्त्री हुँदा चट्काइसक्थ्यो, अरू जस्तो धेरैवटा गाडी धेरैवटा घर बनाइसक्थ्यो, अलिकति खडेरी किनिसक्थ्यो। आफू बन्न होइन, देश बनाउन हिँड्या हो। त्यसकारण देश बनाउनेका सपना बेग्लै छन्, आफू बन्नेका सपना बेग्लै छन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्दछ। हाम्रा उम्मेद्वारहरू अलिक गरिब छन्, किनभने भ्रष्ट छैन, सदाचारमा विश्वास गर्छन्, देशका सन्तान हौँ हामी।